हालेलुया। धेरैजना फास्टिङ बसेर आउनुभयो होला, कतिजना खाना खाएर आउनुभयो होला है। अनि आज को कोले सबैले को कोले प्रार्थना गरेर आउनुभयो भनेर चाहिँ म भन्दिनँ होइन, सबैले प्रार्थना गर्नुभयो होला। आजको शनिबार मेरो लागि परमेश्वर के वचनद्वारा बोल्दै हुनुहुन्छ भनेर प्रश्न गर्नुभयो कि भएन आफूले आफूलाई भनेर म सोध्दिनँ है, भन्दिनँ तपाईँहरूलाई। प्रभुलाई महिमा होस्। वचनमा जानुभन्दा अगाडि चाहिँ केही कुराहरू यसो भन्नु मन लाग्यो क्या, ध्यान दिएर सुन्नु होला। सुनिराखेकै कुरा हो, त्यही पनि म फेरि पनि मलाई भन्नु मन पर्यो है। धन्यवादको एउटा दृष्टान्त जस्तै भन्नु मन पर्यो है। पहिला पनि भनेको फेरि पनि म दोहोऱ्याउन चाहन्छु। अनि एक दिन चाहिँ परमेश्वरले चाहिँ धेरैजना स्वर्गदूतहरू चाहिँ पृथ्वीमा पठाउनु भएछ है, पृथ्वीमा पठाउनु भएछ। लु जाऊ, को कसको के के माग छ होइन, मगाई होइन, माग्ने कुराहरू प्रार्थना गरेछ, को कसको समस्या छ होइन, को कोलाई रोग बिमार लागेको छ, को कोले के के भन्दो रहेछ, को कोले धन्यवादी रहेछ, को को चाहिँ धन्यवादी छ, को को चाहिँ धन्यवादी छैन होइन, को को मसँग रिसाएको छ, सबैले चाहिँ एउटा एउटा स्वर्गदूतलाई डालो दिएर पठाउनु भएछ। लु यो डालोमा चाहिँ भरेर लिएर आऊ भनेर, टिपेर लिएर आऊ कि सबै मेरो छोराछोरीहरूबाट उनीहरूले गरेको प्रार्थनाहरूबाट चाहिँ लिएर आऊ भनेर पठाउनु भएछ। अनि सबै स्वर्गदूत चाहिँ पृथ्वीमा आएर सबै जो जसले अब प्रार्थना गरे नि त होइन, कोही उपवास बसेर प्रार्थना गरे होला, कोही अब नबसिकन गरे होला नि होइन, कोही चर्चमा आएर गरे होला, कोही घरमा आएर गरेन होला। अनि त्यति बेला स्वर्गदूतले सबै टिप्नु भएछ। त्यसपछि सबैजना फेरि स्वर्गमा पुगेर चाहिँ परमेश्वरलाई बुझाउनु भएछ। अनि हेर्दाखेरि त यस्तो हेर्छ अर्को डालो पनि पुरा भरिएको होइन, अर्को डालो पनि भरिएको, अर्को डालो। अनि त्यो डालोहरूमा चाहिँ के रहेछ भन्दा चाहिँ खालि मागेको रहेछ, मलाई यो चाहियो प्रभु, मलाई यो चाहियो, भरी। अनि अर्कोमा फेरि यति धेरै भरिएको रहेछ, के रहेछ भने यसरी त मेरो यस्तो समस्या छ प्रभु, मलाई यस्तो भएको छ, उस्तो भएको छ भनेछ, त्यति धेरै रहेछ। फेरि अर्को डालोमा रहेछ, मेरो प्रार्थना कहिले सुनाइ पनि भएन, उपवास बसे, प्रार्थना गरेँ होइन, चर्च गएँ, दशंश दिएँ, भेटी दिएँ, तर कहिले पुरा भएन, त्यो पनि यति धेरै भरिएको रहेछ। अनि अर्कोमा हेऱ्यो अनि उनीहरू खालि गनगन, परमेश्वरसँग गनगनकै मात्रै रहेछ। अर्को डालोमा चाहिँ फेरि भरिएको, पुरा भरेर पनि भरिएको भरिएको, त्यो त धेरै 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 रहेछ। अनि एउटा यसो हेरेछ, एउटा स्वर्गदूतको चाहिँ डालो चाहिँ अलिकति खाली रहेछ, थोरै रहेछ, अलिअलि मात्रै रहेछ। अनि यसो हेरेछ परमेश्वर यो चाहिँ किन थोरै रहेछ त भनेर यसो हेर्दा चाहिँ त्यसमा चाहिँ थोरै रहेछ धन्यवाद, ओ प्रभु धन्यवाद, सबै कुराको लागि धन्यवाद भने चाहिँ थोरै रहेछ, 10% मात्रै धन्यवाद दिएर रहेछ है। अनि आज हामी पनि परमेश्वरलाई त्यस्तै पो भइरहेछौँ कि धेरै माग्ने अथवा उहाँसँग गनगन मात्रै पो गरिरहेछौँ कि होइन, धन्यवाद दिएको छैनौँ कि? कहिलेकाहीँ हामी खुसीको कुराहरूमा मात्रै, हामीले पाएको कुराहरूमा मात्रै हामी धन्यवाद दिइरहेको हुन्छौँ होइन, खुसी भइरहेको छ। जस्तै इक्जाम्पल, धेरै यहाँ फुटबल खेल्ने हुनुहुन्छ, त्यसैले फुटबलको उदाहरण, जितेको बेलामा नाचेर है यस्तो कराउने हुन्छ होइन, नाच्ने बुद्रुक बुद्रुक, त्यहाँ धुलो मैला होस् कि जेसुकै होस् है, मान्छेले जेसुकै भनोस्, नाचेर उफ्रेर हामी खुसी मनाउँछौँ होइन फुटबल जित्यो भने होइन। तर हारेको बेलामा अब याद गर्नुहोस् त, हामी उफ्रिन सक्छौँ त? उफ्रन सक्छौँ कि सक्दैनौँ? सकिँदैन नि। त्यस्तो हो, त्यस्तो बेलामा पनि हामीले परमेश्वरलाई धन्यवाद दिनु सक्नुपर्छ भन्ने कुरा चाहिँ हामीले अहिले अलिकति यहाँबाट याद गरौँ है। अनि फेरि अर्को पनि भन्नु मन पऱ्यो फेरि है, मैले वचनमा गएको छुइनँ है अहिले, म तपाईँहरूसँग यस्तै कुराहरू गरिरहेको छु है। पहिला पनि भनेको फेरि मलाई यो भन्नु मन पऱ्यो क्या, रिपिट गर्नु मन पऱ्यो। एकजना मान्छे चाहिँ माछा मार्नु गएछ, अनि माछा मारेछ, अनि दिन रात लगाएर उसले माछा मार्दा पनि उसले माछा पाएन। अनि भोलिपल्ट चाहिँ उसले के गरेछ भने माछा पक्रिरहँदाखेरि चाहिँ प्रभुसँग प्रार्थना गरेछ, प्रभु अब चाहिँ मैले यो माछा मारिराखेको छु होइन, माछा बल्छी हानिराखेको छु, यदि त्यो माछा पऱ्यो भने चाहिँ त्यो पहिलो माछा चाहिँ अब चाहिँ पऱ्यो भने चाहिँ त्यो माछा चाहिँ तपाईँलाई है, तपाईँको भनेर चाहिँ उसले यसरी प्रार्थना गरेछ। उसले त्यो प्रार्थना पनि ठक्क सिद्धिने बित्तिकै बल्छीमा माछा पऱ्यो है। अनि बल्छीमा माछा पर्ने बित्तिकै उसले फुत्त निकाल्दा चाहिँ ठुलो माछा रहेछ। ओ है, उसले ठुलो माछा देख्ने बेला रातभरि बस्दाखेरि पनि उसले नभेटेको होइन।
अब बिहान पाखामा अब कति बेला थियो, उसले पार्यो। अनि ऊ एकदम खुसी भएछ। त्यो माछा यस्तो लोभ लाग्दो माछा रहेछ, फेरि हेर्दा लोभ लाग्दो, पैसा बेच्दाखेरि पनि धेरै आउँथ्यो होला सायद। सायद उसलाई पैसाको खाँचो थियो होला, अनि सायद उसलाई वचन पनि थाहा थियो होला, यदि होइन काम नगर्नेले पैसा के अरे खाना पनि नखाओस् भन्ने थियो होला। त्यही भएर सायद उसले त्यो काम गर्दै थियो, उसले त्यो सायद त्यो माछा मारेर उसले बेच्ने होइन, बेचेर केही ल्याउँ घरमा भन्ने उसले सोचेको थियो होला। त्यही भएर ऊ माछा मार्न गएको थियो होइन। अनि उसले त्यो देखेपछि त्यो माछा यस्तो खुसी भयो होइन, ऊ त ओहो यति राम्रो माछा। अनि उसले त्यो निकालेर के गरेछ, उसको त्यो माछा राख्ने डालोमा राखेछ। राखिसकेपछि फेरि उसले बल्छी हानेछ। अनि बल्छी राखेर गरेछ, अनि बस्दा ऊ खुसी भएछ, मनमा गदगद रहेछ। अनि अन्तिममा उसले फेरि मनमा के आएछ उसको मनमा, होइन प्रभु यो माछा चाहिँ म राख्छु, अबको माछा चाहिँ तपाईँलाई दिन्छु भन्ने बित्तिकै, त्यो सोच्ने बित्तिकै के गरेछ, त्यो माछा त फुत्त उफ्रेर फेरि पानीमा खसेछ है। कहिलेकाहीँ हाम्रो जीवनमा हामीले जुन प्रतिज्ञा प्रभुसँग गरिरहेको हुन्छौँ, मेरो काम यस्तो भयो भने, सफल भयो भने म प्रभुलाई यो दिन्छु, चर्चमा यो दिन्छु, चर्चमा यो गरिदिन्छु, अथवा पास्टर अगुवा जनहरूलाई होइन, एल्डर डिकनलाई म यो गरिदिन्छु, विश्वासीहरूलाई यो गरिदिन्छु, त्यो फल्नालाई यो गरिदिन्छु भनेर हामीले यस्तो सोचिरहेको छ भने जब त्यो पाइसकेपछि हामी बिर्सिन्छौँ। त्यो गर्नु चाहिँ पहिला नै हामीले गरिहाल्नुपर्छ। हालेलुया। अनि त्यसको इनमा चाहिँ आशिष हुन्छ। तपाईँहरूलाई यता यस्तो मपट्टि आकर्षण पार्नलाई भनेको है। हुन्छ, अब हामी वचनतर्फ जानेछौँ है त। परमेश्वरलाई महिमा होस्। हामीले चाहिँ जस्तो सुकै अवस्थामा पनि परमेश्वरको आराधना गर्नु छोड्नु हुँदैन। अघि हामीले धेरै त्यो मैले बोल्ने वचनसँग पनि गीतहरू भजनहरू मिलिराखेको थियो कि हामीले परमेश्वरको महिमा गर्नुपर्छ। अनि हामीले अघि स्तुति प्रशंसाभन्दा अगाडि पनि हामी भजन सङ्ग्रह 121 कोमा पनि हेरिरहेको थियौँ कि हामी परमेश्वरको प्रशंसा गरौँ, हामी उहाँलाई महिमा दिउँ होइन। परमेश्वरको मानिसहरूले चाहिँ हामीले प्रशंसा गर्नुपर्दछ। अनि हाम्रो आराधनाहरूमा हाम्रो गीतहरूद्वारा चाहिँ हामीले विजय पाउँछौँ। तपाईँहरूलाई थाहा छ यरीहोको पर्खाल थियो त्यहाँनिर होइन, त्यो भित्र चाहिँ डरलाग्दो मानिसहरू थियो, ठुल्ठुला एकदम डरलाग्दो, मतलब एकदम बलियो बलियो मान्छेहरू थियो। अनि हाम्रो प्रभुको जनहरू चाहिँ सायद होइन लडाइँ खेल्न नसक्ने थियो होला त्यहाँनिर उनीहरूसँग होइन, उनीहरूले एक दिँदा फुत्लुकै जाने खालको थियो होला हाम्रो विश्वासी जनहरू त्यो समयमा होइन। अनि उनीहरूले चाहिँ सिर्फ परमेश्वरमा मात्रै भरोसा गर्न सकेको थियो। अनि त्यो लडाइँ चाहिँ परमेश्वरले मात्रै लड्न सक्दै थियो। त्यही भएर चाहिँ कतिजना चाहिँ डराइरहेको थियो कि त्यो सहरभित्र पस्नलाई। तर परमेश्वरको आवाज जब परमेश्वरको जनले सुनेर अनि उनीहरूले त्यहाँनिर हामी सुन्दछौँ परमेश्वरको आराधना गर्दै उनीहरू 7 पटक त्यो पर्खाल वरिपरि घुमेको, अनि अन्तिम 7 दिनमा चाहिँ सातै पल्ट घुमेर चाहिँ एकदम परमेश्वरको प्रशंसा गर्दै चिच्याएको हामी त्यहाँ देख्दछौँ। अनि त्यो लडाइँमा परमेश्वर त्यहाँनिर उहाँ आफैले लड्नुभएको हामी देख्दछौँ। अनि यहाँ पनि हामी पनि विभिन्न हाम्रो समस्याहरू हुन्छ, तपाईँलाई एकदम रिस उठिरहेको हुन्छ, त्यही भएर तपाईँ गाउन सक्नुहुन्छ? सक्नुहुन्न नि। यदि तपाईँलाई कसैले रिस उठाइरहेछ, तपाईँलाई कसैले समस्या दिइरहेको छ, तपाईँ सतावटमा हुनुहुन्छ भने तपाईँलाई गीत गाउन आउँछ? आउँदैन नि, रिस उठिरहेको हुन्छ। तर हामी हेरौँ पावल सिलासलाई, उनीहरूलाई जेलखानामा राखेको बेलामा होइन, उनीहरूले त्यहाँ गाउन सके। उनीहरूलाई हात यसरी राखेको थियो र ठिङ्गुरोमा भनेछ, खुट्टामा पनि कति जिउ चिलायो होला, कनाउनु पनि पाएन होला बिचराहरू, हल्लिनु पनि, टाउको पनि यस्तो सिधाको सिधा त्यो समयमा त्यसरी राखेको थियो। उनीहरूलाई त्यहाँ कति किराले टोक्यो होला, कनाउनु चिलायो होला, कनाउनु पनि पाएन त्यहाँनिर। तर त्यस्तो समयमा पनि उनीहरू त्यहाँनिर परमेश्वरको नाममा सरापेको हामी देख्दैनौँ है, त्यहाँनिर गनगनाएको पनि हामी देख्दैनौँ। तर हामी के देख्दछौँ? परमेश्वरको आराधना गरेको, परमेश्वरलाई महिमा दिएको हामी देख्दछौँ। हालेलुया। आज हामीले सिक्नुपर्छ पावल सिलासहरूबाट पनि। हाम्रो जीवनमा आउँछ, हामी संसारमा भएको कारणले हामीलाई धेरै समस्याहरू आउँछ। साँच्चै भन्नुपर्दा चाहिँ रुपियाँ पैसामा आउँछ, हो कि होइन? रुपियाँ पैसामा समस्या आउँछ हामी सबैलाई, सानो बच्चा होस् कि जोसुकै ठुलो होस् होइन, वृद्धसम्मलाई, सानोदेखि ठुलोसम्मलाई रुपियाँ पैसाको समस्या आउँछ। यस्तो समस्याहरूमा पनि हामीले परमेश्वरको आराधना गर्न छोड्नु हुँदैन। यदि कसैले हामीलाई चित्त मनहरू दुखाउँछ भने पनि त्यो समयमा पनि प्रभुलाई महिमा दिँदै आराधना गर्नुहोस्। परमेश्वरले तपाईँलाई शान्ति दिनुहुन्छ, तपाईँले विजय प्राप्त गर्नुहुन्छ। मैले पहिला पनि भन्ने गर्थेँ, एकजना आन्टीलाई सोधेको थिएँ प्रभुको जनलाई, उहाँहरू अब पहिला ठुल्ठुलो मान्छेहरू, म त भर्खर प्रभुमा आएको थिएँ। अनि मैले भनेको थिएँ वचनहरू सुन्दै जाँदाखेरि, अनि हामीले यदि मलाई कसैले मेरो चित्त दुखायो भने, मैले उहाँ सोधेको थिएँ त्यो आन्टीलाई, आन्टी यदि मलाई कसैले मेरो चित्त दुखायो भने के म प्रभुसँग, मलाई एकदम रुनु आएको छ अरे, रुनु आउँदा त मलाई गाउनु त आउँदैन, रिस मात्रै उठ्छ नि रुँदै, त्यसले मलाई किन त्यस्तो भनेको भनेर रुनु आउँछ नि होइन। त्यस्तो समयमा पनि गाउन सकिन्छ, गाउने त भनेको भन्दाखेरि उहाँले भन्नु हो गाउनुपर्छ, प्रभुलाई धन्यवाद दिनुपर्छ। अनि मैले भने के गाउने त्यसलाई, प्रभुमा सधैँ आनन्द गाउनु पनि मिल्छ भने मैले यही भने, अँ मिल्छ भन्नुभयो। ल ठिक छ, त्यसो भए यदि कसैले मलाई चित्त दुखायो भने रुँदै भयो भने प्रभु, अनि एक दिन मलाई त्यस्तै भएको थियो, मलाई आफूभन्दा ठुलो मेरो अङ्कलहरूले मलाई कराएको थियो, सायद उहाँहरूले जे कराउनु त हुन्छ सुधारको लागि नै कराउनुहुन्छ नि, तर हाम्रो टिनेजको समयमा कस्तो हुन्छ, हामीलाई चाहिँ नराम्रो लाग्छ नि होइन, तर पछि इनमा त राम्रै हुन्छ नि त्यो कुरा त होइन। अनि त्यति बेला चाहिँ मलाई चाहिँ एकदम नराम्रो लागेर चाहिँ अनि मैले खानासाना पकाउनु रुँदै यत्तिकै रुँदै किन यस्तो भन्यो होला नभनिकन प्रभुमा सधैँ आनन्द गर गर्दा यसरी नै मैले कामहरू गरेको थिएँ है। अनि प्रभुलाई महिमा होस् भरे त म आफूलाई पनि हाँस उठ्यो क्या एकछिनमा चाहिँ। हालेलुया। अनि पछि सुन्ने मान्छेले आएर हुन्छ होइन यो के गर्छ, रुँदै गीत गाइरहेको छ कि के हो किचनमा भनेर भन्नुभएको थियो। त्यतिखेर मैले जितेँ, दुष्टलाई जितेँ। हालेलुया। त्यो गनगनलाई मैले सायद गनगन गर्थेँ होला, उहाँहरूको बारेमा ननाको कुराहरू गर्थेँ होला, मैले त्यो कुरा गर्नु पाइनँ नि त, प्रभुमा मैले विजय पाएँ नि त होइन। हालेलुया। त्यसैले हामीले गाउन सक्नुपर्छ। अहिले हामीले तपाईँहरूलाई यहाँ सोध्यौँ भने सबैको आफ्नो आफ्नो समस्या छ। हामीले हेर्दाखेरि हेर कति जेन्टलम्यान, कति ब्युटिफुल होइन हुनुहुन्छ तपाईँहरू, वाउ। तर अहिले सोध्यो भने सबैको आफ्नो आफ्नो समस्या छ, आफ्नो आफ्नो ठाउँमा होइन। हामी स्कुल चलाउनेले देख्छौँ, वाह यसले त स्कुल चलाएछ, कस्तो राम्रो भयङ्कर गरिरहेछ, तर उसलाई गएर सोध्यो भने उसको समस्या उसँगै हुन्छ। बुझ्नु थाल्यो भने सबैको आफ्नो आफ्नो यहाँ समस्या हुन्छ। अनि यस्तो समस्यामा पनि हामीले परमेश्वरलाई चाहिँ गीत गाउँदै, आराधना गर्दै, महिमा दिँदै उहाँलाई धन्यवाद दिनुपर्दछ। हालेलुया। हाम्रो रोहित छोराले एकचोटि मलाई भनेको थियो, मम्मी म त फेल भयो भनेर उसले आँखाभरि आँसु पारेर गऱ्यो। उसले साह्रो डाँको छोडेर रुन सकेन भयो, किन अब मम्मीलाई त्यस्तो सुनाउँदा उनीहरूलाई पनि त हुन्छ नि होइन, छोरा मान्छे हो भनेर उसलाई आँसु निकाल्नु हुँदैन है भन्दा सानोदेखि त्यो सिकाएकोले गर्दाखेरि होला म चाहिँ भयो, उसले सकेन। अनि त्यसले भन्दा ओ प्रभुलाई महिमा दियो छोरा, प्रभुलाई महिमा दियो, हालेलुया, प्रभु तपाईँलाई महिमा, जे गर्नुहुन्छ तपाईँले भलो असल गर्नुहुन्छ। प्रभुलाई गीत आज प्रभुमा सधैँ, मैले अब त्यही सिकेको थिएँ होइन, प्रभुमा सधैँ आनन्द गर भन्दा कहाँ प्रभुले काम गर्नुहुन्छ, तैँले विजय प्राप्त गर्छ भने मैले भने जाऊ माथि गएर गोडा टेकेर आराधना गर प्रभुलाई। हालेलुया। कहिलेकाहीँ हाम्रो जीवनमा डेन्जर डेन्जर खतरा खतरा समस्या आउँछ, त्यति बेला हामीले प्रभुमा आराधना गर्न सक्दैनौँ, प्रभुलाई धन्यवाद दिन सक्दैनौँ, तर पवित्र आत्मालाई हामीले सहायता माग्नुपर्छ। हालेलुया। अनि मैले यहाँनिर एक दुईवटा केही बुँदा छ, अनि यहाँ यस्तो लेखिएको छु, मैले लेखेको छु, गीतले चाहिँ हृदयलाई शान्त दिन्छ, शान्तै पार्छ। हालेलुया। गीतले छुटकारा ल्याउँछ। अघि हामीले धेरै गीत गाएका थियौँ होइन, प्रश्न कोरसहरू गायौँ यहाँनिर होइन, कति आनन्द त्यो गीत हामीलाई पुरा। जब तपाईँले रसभरि खानुभएको छ होला होइन, स्याउहरू खानुभएको छ, छप्पै खाँदा कस्तो हुन्छ, छप्पै रस आउँदा अहह कस्तो मिठो हुन्छ होइन। त्यसरी यो गीतले चाहिँ हाम्रो हृदयलाई, हाम्रो अशान्ति मनलाई पनि शान्त पार्दछ। अनि अझै सुन्नेहरूलाई पनि उनीहरूलाई पनि आनन्द बनाउँदछ। यदि उनीहरूले सुन्ने मान्छेले ध्यान दिएर सुन्यो भने चाहिँ फेरि है। अनि अर्को छ गीतहरूले चाहिँ हामीलाई चङ्गाई ल्याउँदछ। हालेलुया। जब हामी यहाँनिर अगाडि आराधना झुन्डहरूले लु आराधना गरौँ, प्रभुको प्रशंसा गरौँ, स्तुति प्रशंसा गरौँ भनेर जब उहाँहरू गाउनुहुन्छ, अनि तपाईँहरूले आत्मामा अनि शरीरमा रोग बिमार छ भने तपाईँ उठ्नुहोस् अनि प्रभुको प्रशंसा गर्दै जानुहोस् त, तपाईँले छुटकारा पाउनुहुन्छ, चङ्गाई पाउनुहुन्छ। हालेलुया। ती गीतहरूद्वारा। अनि यहाँ छ गीतले हामीलाई बल अनि आँट दिँदछ। हालेलुया। एउटा सानो गवाई दिइहाल्नु पर्यो है। हाम्रो आमा अस्ति यहाँ मेरो चाहिँ सासु आमा टोइलेटमा जानुभएको थियो अरे। उहाँ लड्नु हुने बित्तिकै उहाँलाई एउटा गीत आएछ, यो पहाड हटी जानेछ भन्ने यो गीत आएछ। हेर्नुहोस्, त्यो गीतमा पनि के थियो, शक्ति छ। यदि त्यहाँ आमा लडेर यदि त्यो अरू मान्छे भए त हड्डीहरू के हुन्थ्यो, कहाँ के हुन्थ्यो नि त होइन। तर परमेश्वरले उहाँलाई त्यो समयमा बचाउनु भयो। हालेलुया। त्यो गीतद्वारा सायद आमाले त्यो लडेको बेलामा त्यो गीत नआएको भए सायद आमाको मुखबाट कुवाक्यहरू आउँथ्यो होला, के के भन्नु मन पर्थ्यो होला, तर परमेश्वरले त्यहाँ काम गर्नुभएछ। हालेलुया। उहाँको त्यो गीत आएर प्रभुको महिमा होस्। हाम्रो आमालाई ताली बजाइदिनु एकचोटि। यो आमालाई मात्र होइन, सायद तपाईँहरूलाई पनि भएको छ होला, यस्तो अनुभव तपाईँहरूसँग पनि छ होला नि, होइन त? मसँग पनि छ, त्यस्तो अनुभवहरू छ। प्रभुले यसरी हाम्रो जीवनमा काम गर्नुहुन्छ। ती गीतहरूद्वारा, वचनहरूद्वारा हामीलाई उत्साहहरू दिइरहेको हुन्छ। हालेलुया। अनि गीतहरू, जब तपाईँहरू गीत, फेरि संसारको गीत भनेको होइन है मैले, प्रभुको गीतहरू, जब तपाईँ प्रभुको गीतहरू सुन्नुहुन्छ अनि त्यो गीतले चाहिँ तपाईँलाई नजिक, प्रभुको नजिक लैजानुहुन्छ। हालेलुया। मैले अघि नै भने, संसारको गीत होइन है, फेरि परमेश्वरको गीत। संसारको गीत चाहिँ कस्तो हुन्छ भने त्यो इङ्ग्लिस गीतहरू भयो अनि विभिन्न गीतहरू भयो, अनि हामीले धेरै सुन्छौँ, मान्छेहरू धेरैजना चाहिँ विभिन्न आत्महत्या गरेर मर्छन् भनेर। एक समयमा अन्जु पन्तको गीत पनि एउटा गीत निकै हिट भएको थियो अरे, अनि धेरैले पनि आत्महत्या गरेर मऱ्यो अरे भनेको पनि सुन्यौँ। अनि त्यसै गरेर माइकल ज्याक्सनको पनि, अनि अरू धेरै गायकहरूको छ, मलाई त्यो नामहरू आउँदैन उहाँहरूको नि। एकजना चाहिँ आमा र छोरी अनि एउटा कुकुर रहेछ, अनि उनीहरू चाहिँ गाडीमा गइरहेको थियो अरे। मैले पहिला पनि धेरै वर्ष अगाडि भने जस्तो आएको छ, म भन्न चाहन्छु, यो पनि एउटा गवाही हो। अनि उनीहरू चाहिँ गाडीमा गइरहेको बेलामा चाहिँ उनीहरू त्यो गाडीको बाहिर पछाडिपट्टि चाहिँ बस्नु भएको थियो अरे के। अनि त्यति बेला उनीहरू चाहिँ एउटा गीत सुनिराख्नु भएको थियो अरे, इङ्ग्लिस गीत सुनिराखेको थियो अरे त्यसलाई। अनि त्यो गीत चाहिँ कस्तो खालको थियो भने एकदम मन छुने गीत, सुन्दै हुनुहुन्छ नि, मन छुने गीत। अनि लट्ठ परेको थियो अरे आमा चाहिँ एकदम त्यो गीत सुनेर मक्ख परेको थियो, गाडी गइरहेछ। अनि त्यो गीतले चाहिँ के भन्दै थियो भने चाहिँ एकदम हेर्न, तिमी एक्लो छौ, तिम्रो कुरा सुन्ने कोही छैन, ए मृत्यु तिमी कहाँ छौ, आइजाऊ मलाई लिएर जाऊ लिएर, यस्तो खालको गीत उसले सुनिरहेको थियो अरे क्या। तिमी नै मेरो सब थोक हो, मेरो साथी, मेरो साथी भन्ने नै तिमी हो, ओ मृत्यु आइज मलाई लिएर जाऊ भनेर यो गीतमा ऊ लट्ठ परेर उसले उसको आँखा यस्तो खोल्दैछ, खोलेर यसो हेर्दा त गाडी त कुदिरहेछ होइन, सर्र गइरहेछ। अनि त्यसपछि उसलाई चाहिँ के भएछ भने हाम फालेर मर्नु मन लागेछ। हेर्नु है यहाँनिर, अब कुद्नु मन लाग्यो, अब मर्न मन पर्यो उसले त्यो गीत सुनेपछि। अनि त्यो अब उसलाई के गरौँ, बच्चा पनि समातिरहेछ, अब म मर्नु पर्यो मर्नु पर्यो, भित्र चाहिँ मर मर हामफाल हामफाल भन्ने यस्तो आइसकेछ। त्यो आउँदा आउने बित्तिकै उसले त्यो प्रभुको गीत सुन्नुपर्नेमा त संसारको गीत सुनेछ होइन। अनि लास्टमा उसले चाहिँ म के पो गरौँ प्रभु, ओ my God Jesus के गरौँ भन्ने भएछ। यस्तो भन्ने बित्तिकै के भएछ, जुन उसँग थियो नि कुकुर, त्यो कुकुर चाहिँ फुत्त हाम फालेछ। अब त्यो गाडी कुदिरहेको ठाउँमा त्यो हाम फाल्दा के हुन्छ होला, त्यो कुकुर बाँच्छ? बाँच्दैन नि। त्यो मृत्यु चाहिँ जुन त्यो केटीमा, त्यो दिदीकोमा आएको थियो नि त्यो मृत्यु चाहिँ कहाँ पुग्यो? कुकुरमा गयो त्यो। बुझ्दै हुनुहुन्छ नि? त्यसपछि त्यो दिदीलाई चाहिँ त्यो कुकुर मरेकोमा पछुताप भएर उसलाई शान्ति भएछ, ओहो मैले यस्तो गीत, त्यति बेला उसले चाहिँ त्यही गाडीमै बसेर उसले चाहिँ त्यति बेला पश्चाताप गर्यो भने चाहिँ प्रभुसँग क्षमा माग्यो, मैले यस्तो गीत सुन्नुहुन्न थियो भनेर। बुझ्दै हुनुहुन्छ नि? हामी कस्ता कस्ता गीत सुन्दैछौँ, युट्युबमा कस्तो गीत हेर्दैछौँ, टिकटकमा। हामीले यो कुराहरूमा होसियार हुनुपर्छ। नहेर्नु भनेको होइन, हेर्नुहोस्, अगाडि बढ्नुहोस् होइन। मान्छे अलिक बुद्धिमानी पनि हुनु पऱ्यो, ज्ञानमा बढ्नु पऱ्यो अगाडि, तर त्यसमा चाहिँ लिप्प चाहिँ भन्छ नि होइन, त्यसमा लिन चाहिँ हुनु भएन। के ठिक के बेठिक, यो ठिक हो कि होइन, यो हेर्नुहुन्छ कि हुँदैन, यो सुन्नुहुन्छ कि हुँदैन, यो चाहिँ आफूले आफूलाई नै तपाईँले सोध्नुहोस्। हालेलुया। हामीले जब परमेश्वरको प्रशंसा गर्छौँ अनि उहाँमा गीतहरू गाउँछौँ, एक प्रकारको हामीलाई शक्ति, विजय प्राप्त हुन्छ। हालेलुया, हालेलुया। यदि तपाईँहरूलाई पनि विभिन्न समस्या छैन भन्दिनँ म, छ होला, कतिलाई छैन पनि होला होइन। समस्या नहुने भने सबैलाई समस्या नै हुन्छ। हाम्रो ब्लेसलाई पनि समस्या उसलाई आइहाल्छ, एकछिन बाबाले अङ्कलहरूले बोकिदिएनन् उसलाई झक चलिहाल्छ, सबैलाई छ। तर विजय चाहिँ येशूमा छ। हालेलुया। हामी ठुलोहरूले हामीले जान्नुपर्छ, हाम्रो सबैजना प्रभुको जनहरूले। कहिलेकाहीँ हामी परमेश्वरको वचन बिर्सिन्छौँ, अनि म परमेश्वरको वचनले बिर्सेपछि हामी के गर्छौँ त? ए मलाई सहायता गर्ने कोही पनि छैन, म एक्लै छु। हामी यस्तो प्रकारको हुन्छ। मैले यो गरेँ त्यो पनि भएन, यता गरेँ यता पनि भएन, उता गरेँ उता पनि भएन हैन? हामी यस्तो प्रकारमा हामी अल्झिरहेका हुन्छौँ। अनि हुनसक्छ तपाईँको आफ्नै आफन्तहरूले तपाईँलाई दुःख दिइरहेको हुनसक्छ, कसैले किचकिच गरिरहेको हुनसक्छ, कतिले कुरा काटिरहेको हुनुहुन्छ, हैन? यस्तो कुराहरूबाट तपाईँलाई बाँच्नु जाउँ भने अब फेरि प्रभुको छोराछोरी पर्यो, हैन, सहनै पर्यो। बाइबलले भन्छ एउटा गालामा हिर्कायो भने अर्को गाला थापिदेऊ भनेर। अनि यस बिचमै भन्नु पर्यो, एक दिन एउटा मान्छेले चाहिँ यो सुनिरहेको रहेछ वचन चाहिँ, एकजना बाहिर आएर एउटा मान्छेले चाहिँ गालामा झ्याम्मा हानेछ, प्रचार गरिरहेको थिएछ। अनि त तेरो येशू येशू भन्छस् भनेर गालामा झ्याम्मा हान्दैछ। अनि उसको कपाल नि के कम भनेर उसको कपालमा नि झ्याम्मा हान्दैछ, किन हानिस् भनेर। अनि त्यो अब अघि हान्यो, अर्कोले खायो, होइन, फेरि त्यसले पनि खायो। अनि त्यसले भन्यो, अनि तिमीहरूको येशूले भनेको छ होइन, एउटा गालामा हाल्यो भने अर्को गाला थापिदेऊ भनेर, तैँले मलाई किन हानिस् भनेर भनेछ। अनि तैँले चाहिँ मलाई देब्रे गालामा चाहिँ किन हानिस्, प्रभुले दाहिने गाला भनेको थियो, किन यता हानिस् भनेर भन्यो अरे क्या। कहिलेकाहीँ हामी विश्वासी प्रभुको जनहरू पनि त्यस्तै हुन्छौँ क्या फेरि, है। त्यति बेला हामी प्रभु नै बिर्सिन्छौँ। तर हामी प्रार्थना गरौँ कि यो समयमा परमेश्वरले हामीलाई सहने शक्ति दिनुभएको होस् भनेर। विजय चाहिँ येशूमा छ। हो, त्यति बेला हामी वचन बिर्सिन्छौँ। हामीलाई धेरै दुःख परेको बेलामा, मेरो अनुभव छ, कहिले म धेरै बिमार भएको बेलामा वचनै बिर्सिन्छौँ, गनगनाउन थाल्छ। त्यस्तो समयमा पनि हामीलाई सहायता गर्नुहुने चाहिँ पवित्र आत्मा हुनुहुन्छ। हालेलुया। त्यति बेला भनौँ पवित्र आत्मा, त्यस्तो समयमा पनि अहिलेदेखि तपाईँले मैले भनिरहेको छु कि प्रार्थना गर्नुहोस्। पहिलाको वचनमा पनि भनिरहेको थिएँ, विभिन्न समस्या आउनुभन्दा अगाडिदेखि नै प्रभु त्यो समस्याहरूसँग लड्नलाई चाहिँ मलाई अहिलेदेखि नै सहायता गर्नुहोस् पवित्र आत्मा। त्यो दिनहरूको लागि पनि सहायता गर्नुहोस् कि म तपाईँको प्रशंसा गर्न सकौँ, त्यो समयमा म तपाईँलाई धन्यवाद दिन सकौँ। पवित्र आत्माले मात्र हामीलाई सहायता गर्न सक्नुहुन्छ। हालेलुया। अनि उहाँ चाहिँ येशू ख्रीष्ट चाहिँ विजयको परमेश्वर हुनुहुन्छ। शैतानले त हामीलाई त थाहा छ, हामी मान्छे हो, हामी कमजोरी हुन्छौँ। हाम्रो सोच विचारहरूमा, हाम्रो बसाइ उठाइहरूमा, हाम्रो लय खुवाइहरूमा, हिँडाइहरूमा, बानी बेहोराहरूमा हामी कमजोरी छौँ भन्ने त्यसलाई थाहा छ। त्यसैले त्यसले चाहिँ हामीलाई गिराउनु खोज्छ, परमेश्वरदेखि टाढा पार्नु खोज्छ। त्यो कारणले नै हामी परमेश्वरको वचनमा रहौँ। अनि परमेश्वर चाहिँ विजयहरूभन्दा पनि महान विजय हुनुहुन्छ। यस संसारमा हुनुहुने भन्दा पनि महान परमेश्वर हुनुहुन्छ। अनि हामी विजयको छोराछोरी हौँ, मृत्युलाई जितेर बौरी उठ्नुहुने येशूको छोराछोरी हौँ। अनि यो कुरा चाहिँ हामी बिर्सिन्छौँ क्या कहिलेकाहीँ। अनि हामी मात्रै आफूले आफूलाई ए केही हुँदैन, केही गर्दा पनि भएन भन्ने प्रकारमा मात्रै हामी गइरहेका हुन्छौँ। शैतानले चाहेकै त्यस्तै हो, गनगन। तर हामी प्रार्थना गरौँ कि परमेश्वर तपाईँको आत्माले, तपाईँको पवित्र आत्माले मलाई सहायता गर्नुहोस्, मलाई डोर्याउनुहोस् भनेर हामी हेर्न सक्नेछौँ। वचन पहिलो यूहन्ना 4:4, पहिलो यूहन्ना, यो चाहिँ सबैले निकाल्नुहोस् अनि हामी सबैजना सँगै पढ्नेछौँ है त। यो वचनले चाहिँ हामीलाई एकअर्कालाई धेरै उत्साहहरू मिल्दछ अनि परमेश्वरलाई हामी धन्यवाद पनि दिनुपर्दछ। पाउनुभयो? यदि तपाईँहरूसँग बाइबल छैन भने, होइन, बाइबल पढ्न आउँदैन भने तपाईँले स्वरमा स्वर मिलाउनुहोस्, यो वचन मेरो लागि हो भनेर तपाईँले सुनेर पनि कण्ठ गर्न सक्नुहुन्छ है त। आउनुहोस्, हामी पढ्नेछौँ। यहाँ पनि स्क्रिनमा पनि तपाईँले हेर्न सक्नुहुनेछ। हामी सँगै पढ्नेछौँ है त। मेरो सानो बालकहरू, तिमीहरू चाहिँ परमेश्वरकै हौ र तिमीहरूमाथि विजय भएका छौ, किनभने जो तिमीहरूमा हुनुहुन्छ उहाँ संसारमा हुनुहुनुभन्दा महान हुनुहुन्छ। आमेन, आमेन। हेर्नुहोस् त, परमेश्वर येशू ख्रीष्ट चाहिँ हाम्रो विजयको परमेश्वर, यहोवा निस्सी भनेर भनिँदछ। हाम्रो विजयको झन्डा को हुनुहुन्छ? येशू, संसारलाई जित्नुहुने येशू। हामी हेर्न सक्दछौँ कि त्यहाँ पनि अर्को यूहन्नाको पुस्तकमा भनेको छ, ढाडस गर, मैले संसारलाई जितेको छु। हालेलुया, मैले संसारलाई जितेको छु। अब हामी दुःख पायो भने त अब रुँदै बस्ने त होइन, हामी परमेश्वरको प्रशंसा गर्ने, गीतहरू गाउने, गाउनुहोस्। तपाईँलाई कुन कुन गीत आउँछ?
तपाईँ प्रभु सब पृथ्वीमाथि प्रभु हुनुहुन्छ, सबै देवहरूभन्दा महान परमेश्वर। त्यसलाई रिस उठाइदिउँ न त्यो दुष्टलाई। हालेलुया। गीत गाइदिनुहोस्, त्यसलाई रिस उठे नि उठोस्। तपाईँ हामी गीत पनि गाउँछ नि, खुट्टा मुनि, खुट्टा मुनि, शैतान खुट्टा मुनि। परमेश्वरले शैतानलाई खुट्टा मुनि राख्नलाई तपाईँ हामीलाई अधिकार दिइसक्नु भएको छ। आमेन। त्यो अधिकार पाइसक्नु भएको छ नि तपाईँले, पाएको छैन त? अब किच्याउनुहोस् त्यसले ल्याउने समस्यालाई, त्यसले ल्याउने दुःखलाई येशूको नाममा। अनि भन्नुहोस्, शैतान तैँले जेसुकै गर, प्रभु विजय हुनुहुन्छ। जतिसुकै दुःख समस्या दे, परमेश्वरले सब उहाँको समयमा ठिक गर्नुहुन्छ। हालेलुया, हालेलुया, हालेलुया। अब गीत गाउनु नछोड्नुहोस् है त। तपाईँहरूले परमेश्वरको गीत गाउनु हामीले छोड्नुहुन्न, उहाँको आराधना गर्नु, उहाँको महिमा गाउनु हामीले छोड्नु हुँदैन। हालेलुया। प्रभुलाई महिमा भएको होस्। यस वचनलाई म यति नै यहीँ राख्दछु। परमेश्वरले तपाईँलाई आशिष दिनुभएको होस्। म छोटो प्रार्थना गर्नेछु है त हामी तपाईँ सबैजनाको लागि। परमेश्वर पिता बुवा, तपाईँ जो हुनुहुन्थ्यो, जो हुनुहुन्छ अनि जो आउनुहुने परमेश्वर, तपाईँ राजाहरूका राजा अनि प्रभुहरूका पनि महान प्रभु हुनुहुन्छ। तपाईँ सर्वशक्तिमान, सर्वज्ञानी अनि सर्वव्यापी परमेश्वर तपाईँ हुनुहुन्छ। हामी तपाईँलाई धन्यवाद दिँदछौँ यो समयको लागि। प्रभु, तपाईँ हाम्रो विजयहरूभन्दा पनि महान विजयको परमेश्वर हुनुहुन्छ। तपाईँ मृत्युलाई जित्नुहुने प्रभु तपाईँ हुनुहुन्छ। अनि मृत्युको साँचो र पातालको साँचो तपाईँको हातमा छ प्रभु। प्रभु येशू ख्रीष्ट, म प्रार्थना गर्दछु हामी यहाँ भएको प्रभु तपाईँको जनहरूको लागि, यदि उहाँहरूले तपाईँको विरुद्धमा कामहरू गरेका छन् भने प्रभु उहाँलाई क्षमा गर्नुहोस्। उहाँले तपाईँप्रति आएर हरेक समस्या दुःखहरूमा गीत गाउन बिर्सेका छन् भने पनि प्रभु क्षमा गरिदिनुहोस्। तपाईँले दिनुभएको पवित्र आत्माको अभिषेक शक्ति उहाँहरूमाथि खन्याउनुहोस्, जसले गर्दा जस्तो सुकै समस्या र परिस्थितिमा उहाँहरूको ओठ जिब्रोहरूबाट, अन्तस्करण हृदयबाट, उहाँहरूको ओठ जिब्रोबाट गीतहरू गुन्जिएको होस्। जसरी भजन सङ्ग्रहमा भन्नुभएछ, तपाईँले मेरो ओठमा, मेरो मुखमा नयाँ गीतहरू हालिदिनु भएको छ। हालेलुया। प्रभु, तपाईँको यी छोराछोरीलाई आशीर्वाद दिनुहोस्। हरेक समस्या परिस्थितिहरूमा विजयको परमेश्वर तपाईँ हुनुहुन्छ अनि विजय दिनुहोस्। धन सम्पत्तिमा, रुपियाँ पैसाहरूमा, आर्थिक कुराहरूमा, भौतिक कुराहरूमा र साथै आत्मिक क्षेत्रहरूमा पनि विजय दिनुहोस्। त्यो दुष्ट शैतानको हरेक जाल कपटलाई, छलहरूलाई त्यो माथि विजय हुन दिनुहोस्। तपाईँको वचनले भन्नुभयो जस्तै निश्चय नै त्यो सिकारीको पासोहरूबाट अनि घातक रुढीहरूबाट बचाइनेछस्। हालेलुया। प्रभु, तपाईँलाई आशीर्वाद दिनुभएको होस्। धन्यवाद चढाउँदछौँ प्रभु, तपाईँको महिमा महिमा भएको होस्। हामीलाई हाम्रो जस्तो सुकै परिस्थितिहरूमा, खुसीमा अनि दुःखमा, रुँदै गाउँदै भए पनि, रुँदै बेला होस् चाहे हाँस्दै बेला होस्, तपाईँको गीतहरू गाउनलाई, प्रशंसा गर्नलाई तपाईँको पवित्र आत्माले हामी प्रत्येकलाई सहायता गर्नुभएको होस्। शक्ति प्रदान दिनुहोस्, बल तागत दिनुहोस्। तपाईँ येशूको कदमा बढ्दै जानलाई अनि परमेश्वरको अनुग्रहमा अनि मानिसहरूको अनुग्रहमा बढ्दै जानलाई यी छोराछोरीहरूलाई आशीर्वाद दिनुभएको होस्। धन्यवाद चढाउँदछौँ आजको यस वचनको लागि जीवित येशू तपाईँको नाउँमा, आमेन, आमेन। हुन्छ, सबैलाई जय मसीह।